भित्र जे शक्ति छ, हाम्रो मस्तिष्क जुन अवचेतन मनभित्र गढेको छ, 10वटा मन भनिएको छ शास्त्रमा नि, 10 मन भनिन्छ। त्यो 10 मन मध्येको जुन अन्तर्मन, अन्तर्कुनाको मनसम्म जब हाम्रो कनेक्सन, हामीले यो वातावरणको कनेक्सन, हाम्रो परमात्माको सन्देश र यो दिव्य सृष्टि र यो विराट स्वरूपलाई हामीले अनुभूति गरिँदैन, हामीले जति पढे पनि, जति शास्त्र सुने पनि, जति हामीले किताब रटे पनि यो चाहिँ हाम्रो नौटङ्की हुन्छ भन्ने मलाई सबैभन्दा संसारमा अहिले के छ त रोग भन्नुहुन्छ भने हजुरहरू सबैभन्दा मानसिक रोग। मानसिक मतलब म बौलाएर लुगा खोलेर उसमा हिँड्नु पनि होइन, तर मानसिक भनेको आज हरेक एक घर दुई मानसिक, अनिन्द्रा, तपाईँको डिप्रेसन, बेचैनी, कुण्ठा, अनि तपाईँको एक ठाउँमा मन नअडिने, चिन्ता, तनावग्रस्त छ। हेर्नुहोस्, ग्रस्त छ।
केशवजी, म हजुरलाई यहाँ किन रोक्छु भने नि, मैले हजुरको कुरा किन रोकेँ भने जस्तो अरू सामान्य व्यक्तिले यो अवचेतन मनमा यी कुण्ठाहरू, यी तनावहरू, विषादहरू भए, यो ब्लास्ट भयो भन्दा त स्वाभाविक हो।
हस् हस् हस्, जरुर।
तर जो एउटा मान्छे, जो व्यक्ति योगको कुरा गरिरहेको छ, अध्यात्मको कुरा गरिरहेको छ, परमात्मासँग प्रेमको कुरा गरिरहेको छ, जसले सधैँ आफ्नो योग साधना गरिरहेको व्यक्तिलाई पनि यो किसिमको गुजुल्टिन्छ भन्ने एउटा जुन हजुरले एउटा अहिले यो ज्वलन्त कुरा गर्नुभयो नि, साधना गर्ने व्यक्तिले पनि यो किसिमबाट प्रताडित भइरहेका छन् भनेपछि यहाँ के चाहिँ कमी भइरहेको छ? किनभने साधना पनि गरिरहेछ, हामी सकारात्मक चिन्तनको पनि कुरा गर्छौँ, तर 10-15 वर्षमा यसरी ब्लास्ट हुन्छ। हजुर आफू पनि यसको प्रत्यक्ष भागीदार हुनुभयो भनेपछि यो चाहिँ कहाँ के कमजोरी भएछ प्रभु?
भित्र अन्तर्मनभित्र चाहिँ एउटा यस्तो इनर्जी छ, त्यो इनर्जी हामीले यो ब्रह्माण्ड विराट स्वरूपमा कनेक्सन गर्यौँ भने त्यो ब्रह्माण्डमा जति पनि भएको ब्रह्माण्डको शक्तिले अटो चाहिँ तपाईँको अटो आफै चाहिँ तपाईँलाई चेत हुँदै आउँदो रहेछ र आफूले नचिताएको कुराहरू शब्द पनि त्यसरी फुर्दो रहेछ।
ब्रह्माण्डमा एउटा शक्ति रहेछ, मैले जे चाह्यो त्यही पुरा हुन सक्छ भन्ने कुरा भन्नु। यो त हजुरले एउटा कुनै गुरु परम्परामा दीक्षित भएर वा साधना गरेर त्यो गुरुसँग अभिप्रेरित भएर त्यो सरलता, प्रेम होइन, त्यो ज्ञानले पाएको ज्ञानको पनि सदुपयोग गर्दै जाँदाखेरि न यो बढ्ने हो कि सर? किनभने हामीले जे चाहन्छौँ त्यो प्राप्त हुन्छ भन्दाखेरि त कति किसिमको आज प्राप्त भयो भोलि प्राप्त नहुन सक्ला वा दुरुपयोग पनि हुन सक्ला होइन? भनेपछि यो कसरी जाँदाखेरि चाहिँ यसको सही च्यानलाइज हुनुहुन्छ सर?
सही कुरा भन्नुभयो
त मर्छस् भन्यो भने त मर्ने कुरा पनि गर्नुभयो होइन, अनि त निरोगी छस् भन्दाखेरि निरोगी भनेपछि त यो चलाउने कसले हो?
हजुर। हो हो हो, त्यही र यहाँ त गहिरो कुरो छ।
यसलाई कसले चलाइरहेको?
जब हाम्रो पेट खराब हुन्छ के हुन्छ? मस्तिष्क पनि खराबै हुन्छ, मुडै खत्तम हुन्छ। मुड त आज पेट खराब छ, मुड छैन भनिन्छ। जब मुड खराब हुन्छ पेट खराब भइहाल्छ। त्यसकारण यसलाई हजुर एकदम यिनीहरूको त्यही भएर ब्रह्मा, विष्णु र महेश यो तिनटाले हामीलाई चलाएको छ।
अन्योन्याश्रित सम्बन्ध।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
पुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हुन त प्रत्येक दिन नै दिव्य रहेको हुन्छ, प्रत्येक क्षण प्रत्येक पल दिव्य रहेको हुन्छ। त्यो जसले अनुभूति गरिरहनु भएको छ, जो अध्यात्म आध्यात्मिक साधनामा लागिरहनु भएको छ, उहाँहरूले त्यो प्रत्येक पललाई महसुस गरिरहनु भएको हुन्छ। आज पनि अस्तित्वको कृपाले, भगवानको कृपाले, परमात्माको कृपाले एकजना माध्यम हुनुपर्छ दिव्यपुरी हेर्ने एकजना आध्यात्मिक दर्शक श्रद्धेय श्री अखिल थापाज्यू यो भिडियोको माध्यम बन्नुभएको छ। उहाँलाई हामी धेरै आभारी भन्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। आज 2081 सालको अन्तिम दिन, हुन त आध्यात्मिक हिसाबले कुनै पनि अन्तिम पहिलो भन्ने हुँदैन, तर पनि हामीले यो व्यवहारिक वचन प्रयोग गर्नुपर्ने हुन्छ, चलाउनु पर्ने हुन्छ। 2081 सालको अन्तिम दिन आज एकजना दिव्य साधकसँग मेरो साक्षात्कार हुन पुगेको छ। धेरै पछि मैले जुम मार्फत आज यो प्रविधिको सदुपयोग गरेर, किनभने मैले 5-7 मिनट उहाँसँग सत्सङ्ग गरेपछि उहाँको भावलाई रेकर्ड गरिहालौँ, किनभने क्यामेरा लिएर रेकर्ड गर्न पनि जान सकिन्थ्यो, तर आज यो 2081 सालको यो दिनमा चाहिँ उहाँको यो दिव्य वाणी अनुभूतिलाई चाहिँ रेकर्ड गरौँ भनेर यो प्रविधिको सदुपयोग गरेर आज जुम मार्फत सत्सङ्ग गर्न जाँदैछौँ। सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहन्छु, मसँग हुनुहुन्छ श्रद्धेय श्री केशव अधिकारीज्यू।
नमस्कार।
कार्यक्रममा स्वागत छ हजुर।
हजुर धन्यवाद हजुरलाई, हृदयदेखि नमन। दुई चार कुरा राख्न मलाई अनुमति दिनुभयो र यत्रो प्रयास गर्नुभयो, यसको लागि एकदम हृदयदेखि नमन। हजुर मैले सुरु गरौँ कि केही प्रश्नहरू छन् कि?
कस्तो सुरुमा चाहिँ म अनुभूतिको कुरा गर्छु।
हजुर
अब हजुरले आधी घन्टा अगाडि यो सोच्नु पनि भएको थिएन होला।
थिएन, यो एकदम युनिभर्सकै एउटा सिङ्क्रोनाइजेसन भनिन्छ यसलाई, कम्युनिकेसन।
परमात्माको डिजाइन कस्तो रहेछ त, परमात्माको खेल, परमात्माको लीला हेर्नुहोस् त।
हजुर एकदम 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 हजुर हजुर एकदमै। यो हामीले वास्तवमा यो जब मानिसमा जब समस्या, जब अप्ठ्यारो, अनि जब चाहिँ मान्छे चाहिँ अन्तिम अवस्थामा चाहिँ विकल्पहीन पुग्छ, अनि वास्तवमा लास्टमा पुकार्ने भनेको हामीले परमात्मा र ईश्वर रहेछ। तर यो पनि भुल रहेछ। किन भन्दा हामीले यो जगतमा, यो विश्वमा चाहिँ केही शक्ति छ भनेर जब हामीलाई बिचमा अगाडि बोध हुँदैन तबसम्म हामी आध्यात्मिक र एउटा संसारलाई हेर्ने दृष्टिमा हामीमा धेरै कमी हुँदो रहेछ। त्यो मैले पनि बुझेको कुरा हो। हुन त म धेरै विज्ञ पनि होइन, म एउटा सामान्य व्यक्ति हुँ। यो ज्ञान, यो हाम्रो नलेज, हाम्रो चाहिँ आध्यात्मिक भनेको के हो अनि हामीभित्र के छ, यो ब्रह्माण्ड कसरी बनेको छ भन्ने कुरा जस्ता परिकल्पनाहरू त हुन्थे। तर हाम्रो हाबी चाहिँ केमा हुन्थ्यो भनेपछि एउटा हामीलेसँग भएको यो चेतन मनले चाहिँ हामीलाई तर्क, बुद्धि र हामीसँग चाहिँ एउटा एनालाइज मात्रै गर्ने चाहिँ एउटा हाबी रहेछ। तर त्यो भित्र शक्ति, हामीभित्र जे शक्ति छ, हाम्रो मस्तिष्क जुन अवचेतन मनभित्र गढेको छ, 10वटा मन भनिएको छ शास्त्रमा नि, 10 मन भनिन्छ। त्यो 10 मन मध्येको जुन अन्तर्मन, अन्तर कुनाको मनसम्म जब हाम्रो कनेक्सन, हामीले यो वातावरणको कनेक्सन, हाम्रो परमात्माको सन्देश र यो दिव्य सृष्टि र यो विराट स्वरूपलाई हामीले अनुभूति गरिँदैन, हामीले जति पढे पनि, जति शास्त्र सुने पनि, जति हामीले किताब रटे पनि यो चाहिँ हाम्रो नौटङ्की हुन्छ भन्ने मलाई लाग्छ। किनभने नौटङ्की भनेको कस्तो हुँदो रहेछ भन्दा हामी अध्यात्म अध्यात्म भन्छौँ, हामी खुसी भन्छौँ, परमात्मा छन्, ईश्वरमा छन् भन्छौँ, तर त्यो कुरा हामीलाई डाउट लाग्दो रहेछ। भित्रभित्र डाउटमा हिँडिरहेको हुन्छौँ हामी। डाउट छ, कोही बेला होला नि जस्तो लाग्छ, कोही बेला म आफ्नै संसारमा छु, मै हुँ परमात्मा भन्ने पनि फिल हुन्छ। त्यो डाउट जब हामीले चाहिँ बुझ्छौँ, जब हामीले पढेपछि त्यो फल हामीले खान्छौँ, अमृत अथवा पञ्चामृत जस्तो अथवा एउटा फल हामीले सुरुप्प लिन्छौँ, अनि मात्रै हामीलाई के हुन्छ, स्वाद थाहा हुँदो। ओहो हो, वास्तवमा यो केही शक्ति रहेछ भन्ने कुरा हामीलाई जब आउँछ, त्यसपछि बाटोहरू खुल्दै जाँदो रहेछ। मान्छे के बाटोहरू खुल्दै जाँदो रहेछ। जब एक नम्बर कुरो कस्तो रहेछ भने हामीले अध्यात्ममा लाग्ने, जसरी हामीले महापुरुष सन्तहरूको हामीले जीवनी र उहाँहरूको एउटा चाहिँ साधना भएर सफल भएर चाहिँ हामीले अहिले म अहिले भएर हेर्दाखेरि उहाँहरू एकदमै चाहिँ उहाँहरू अध्यात्मको नजिक परम ब्रह्माको छेउमा पुगेर उहाँहरूले चाहिँ त्यो रसपान गर्नुभएको रहेछ। जति पनि हुनुहुन्छ पहिलेका हाम्रा चाहिँ सन्त महापुरुषहरू, हेर्नुहोस् त्यस्तो शक्ति रहेछ। त्यो शक्तिलाई बिस्तारै बिस्तारै बुझिँदैछ। अब एउटा बुझ्दा मैले पहिले नौटङ्की रूपमा बुझ्थेँ, किन नौटङ्की भनेको मेरो कन्सियस माइन्डले मलाई हो तर्क गरिहाल्थ्यो क्या। अब तर्क त हामीले तर्क तेर्स्याइदिइहाल्छ हाम्रो एउटा कन्सियस माइन्डले, हाम्रो बाहिरी चेतन मनले तर्क गर्छ। अब यो विराट स्वरूपमा एउटा शक्ति छ भनिन्छ, यो हामीसँग भएको एउटा मनले कहाँ शक्ति जेमा पनि छ नि शक्ति त्यहाँ मात्रै छ र भनेर अनेक हामीलाई त्यहाँबाट चाहिँ पन्साउन खोज्दो रहेछ। तर जब अन्तर्चेतनमा हामी जान्छौँ सबै काया पलट हुँदो रहेछ। जति पनि हाम्रा पहिले चाहिँ भएका चाहिँ काण्डहरू छन्, भएका त्यो अद्भुत चमत्कारहरू छन्, यी सबै हामीभित्रै रहेछ। त्यसलाई उजागर गर्नेलाई चाहिँ हामीलाई समय लाग्दो रहेछ। बिस्तारै त्यो समय आएपछि आउँछ। अब प्रसङ्ग मैले चाहिँ हजुरसँग के आज राख्न चाहन्छु भने आज विश्वमा सबैभन्दा बढी
मलाई एउटा अलिकति हजुरको, किनभने कतिले व्यक्तिगत रूपमा पनि जान्न खोज्लान् होइन, यो किसिमको बुझाइ, यो किसिमको बोध, यो किसिमको अन्तर्मनको गहिराईसम्मको अन्तर्बोधको, अन्तर्हृदयको अन्तर्ज्ञान चाहिँ हजुर आफ्नो जीवनमा चाहिँ कसरी प्रस्फुटित भयो?
हजुर एकदमै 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 यो भन्दा अगाडि पनि अध्यात्ममा बसिन्थ्यो, ध्यानहरू पनि गरिन्थ्यो, योग कार्यहरू गरिन्थ्यो, अध्यात्मका गुरुहरूको प्रवचन सुनिन्थ्यो, तर त्यतिखेर चाहिँ हामीलाई मोटिभेसन हुन्थ्यो। यो यसमा अलिकति विज्ञान छ, थोरै कस्तो विज्ञान छ भने कस्तो हुन्छ भने हामी सुनिन्छ, पुराण सुनिन्छ, कथा सुनिन्छ, उपदेश सुनिन्छ, मोटिभेसनको कुराहरूले हामीलाई तरङ्गित बनाइन्छ, आह आजैदेखि लागु जस्तो हुन्छ, त्यो माहौलमा हुन्छ। तर जब त्यो माहौल हामी छोड्छौँ, त्यो अलि पर गएपछि हाम्रो त्यो हराउँछ।
अनि हामी पुरानै बाटोमा फर्किन्छौँ, हामी पुरानै बाटो। त्यो पनि हाम्रो भित्री हामीसँग भने, मैले भने यो संसारमा बुझ्दै जाँदाखेरि सम्पूर्ण कुरा हामी भित्रै रहेछ क्या। हामीले भनेको थियो नि त, तिमी नै ब्रह्मा हौ, तिमी नै विष्णु हौ भनेको अर्थ चाहिँ के रहेछ भन्दाखेरि हामीभित्र ब्रह्मा विष्णु पनि मनुष्य जस्तै प्राणीको सृष्टिकर्ताहरू त हुन्। हामीभित्र अन्तर्मनभित्र चाहिँ एउटा यस्तो इनर्जी छ, त्यो इनर्जी हामीले यो ब्रह्माण्ड विराट स्वरूपमा कनेक्सन गऱ्यौँ भने त्यो ब्रह्माण्डमा जति पनि भएको ब्रह्माण्डको शक्तिले अटो चाहिँ तपाईँको अटो आफै चाहिँ तपाईँलाई चेत हुँदै आउँदो रहेछ र आफूले नचिताएको कुराहरू शब्द पनि त्यसरी फुर्दो रहेछ। भनेको मतलब त्यस्तो शब्दहरूदेखि लिएर तपाईँको त्यो ज्ञान प्राप्त हुँदो रहेछ। त्यही भएर अब यो बोध मलाई कसरी भयो भन्नुहुन्छ भने मलाई स्वास्थ्यमा केही अलिकति अब्स्ट्राकल आयो, डिफिकल्टी भयो। म मेरो स्वास्थ्य पूर्ण रूपमा चाहिँ एउटा अब यो काठमाडौँको डेङ्गुको लहरले गर्दाखेरि मलाई डेङ्गु हुन चाहिँ अलिक समयमा ध्यान दिएन भने अलिकति खतरा रोग रहेछ। मलाई डेङ्गु लागिसकेपछि स्वास्थ्यमा धेरै परिवर्तन आयो। त्योभन्दा अगाडि मलाई हत्तपत्त 10-15 वर्ष भएको त्यो ज्वरो पनि आएको थिएन, म स्वास्थ्य थिएँ। म हस्पिटल गएको भनेको कोही चोटपटक भएर रुगाखोकी भएर मात्रै गइन्थ्यो। तर जब मलाई डेङ्गु भनेर चाहिँ घोषणा गरेर मलाई डेङ्गुको फिल भइसकेपछि चाहिँ म भित्र अनेक चाहिँ तपाईँको आफै डरहरू उत्पन्न थालिसक्यो। अब मैले बच्चा बच्ची पाल्नुपर्ने छ, अब मेरो बच्चा बच्चीहरूको हालत कस्तो होला भन्ने हामी मायाजालमा चाहिँ एकदम बाँधिए। मायाजालमा बाँधिएको कारण हामीलाई मायाले नै प्यानिक बनायो क्या, प्यानिक भन्छ नि एउटा एकदम चरम चाहिँ तपाईँको एट्याचमेन्ट आकर्षणमा हामी बाँध्यौँ। त्यो बाँधिसकेपछि के हो भन्दा अब छोराछोरी बच्चा बच्ची साना श्रीमतीहरू साना बाआमा अझै हुनुहुन्छ, अब उहाँहरूको लागि सोच्ने सोच्दा सोच्दा सोच्दै ओभर सोचिएछ क्या। त्यो ओभर सोच्ने पनि के भयो भन्दा हाम्रो अत्याधिक चाहिँ हाम्रो मानसिक र शारीरिक तनाव, त्यो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीमा आउँछ यो कुरा। फेरि म त एकदम स्वस्थ छु, मलाई त केही हुँदैन भन्नु पनि हाम्रो चाहिँ के रहेछ भने गलत रहेछ। हामीले इन्भिजिबल तरिकाले नदेखिने तरिकाले हामीलाई मानसिक र शरीरमा चाहिँ केही हाम्रो असन्तुलन कायम भइरहँदो रहेछ। यो चाहिँ सूक्ष्म रूपमा थोरै जसरी थोपा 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 गर्दै, किन भन्दा हामी एउटा चाहिँ परिवारमा बाँधिएका छौँ, हाम्रो घर गृहस्थी छ। घर गृहस्थीमा भएपछि अनेक समस्याहरूमा कहिले झुटो पनि बोल्नु पर्दो रहेछ आफ्नो स्वार्थको लागि। जब घर गृहस्थीमा हुन्छ, जब तत्त्व बोध हामीलाई थाहा हुँदैन, झुटो यो मानेमा होइन कि अर्कालाई हान्ती होस् भन्ने, तर हामीले नाटक गरेर पनि कहिले झुटो बोल्नु पर्ने रहेछ, कहिले सत्य बोल्नु पर्दो रहेछ, व्यवहार चलाउनलाई कहिले नाटक गर्नु पर्दो रहेछ, कहिले के गर्नु पर्दो रहेछ। यो गर्दा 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 यसको हिसाब किताब चाहिँ तपाईँ हाम्रो सूक्ष्म सबकन्सियस माइन्ड अवचेतन मनमा चाहिँ हिसाब किताब लाख पख्लास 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 भन्दै पोको पारेर राखेको हुँदो रहेछ। जब यो पनि अब भयङ्कर रूपमा चाहिँ यो हाम्रो त्यो यही कुण्ठाहरू, हामीले सोचेका सोचहरू, हाम्रो हिँडाइ अस्तव्यस्त हिँडाइ, हाम्रो जति नै हामीले फिजिकल फिटनेस गरे पनि हामीले अन्तर्मनबाट चाहिँ त्यो कल्चरल फिटनेस गरेनौँ, योगामा फिटनेस गरेनौँ भने, त्यही भएर योगामा म बिचमा गएर योगा भनेको के हो भने मन, शरीर र तपाईँको मन मस्तिष्क र तपाईँको हाम्रो श्वास प्रश्वाससँग जोडिएर गरिएन भने त्यो फिजिकल फिटनेस हुँदो रहेछ। त्यो चाहिँ अब हामीले जतिले डङ्की डङ् गरेर त्यसमा केही मतलब हुँदैन। तर मन, स्वास्थ्य, शरीर, मस्तिष्क, श्वास प्रश्वास मिलाएर गयो भने योगा हुँदो रहेछ। त्यसले चाहिँ हामीलाई धेरै रोकथाम गर्दो रहेछ। हामीले अलिअलि त गर्यो, तर अरू हामी स्वास्थ्य हुनलाई गाडाङ गुडुङ फाडाङ गुडुङ जे गरे पनि हाम्रो चाहिँ त्यो रेकर्ड भनेको चाहिँ हामीलाई अस्तव्यस्त हामीले नजानिकन गऱ्यो भने चाहिँ त्यो हाम्रो मन मस्तिष्कमा चाहिँ त्यो रेकर्ड भएर बस्दो रहेछ। अनि भावना मनका कुण्ठाहरू बस्दा रहेछन्। त्यो बस्दा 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 जान्दा हामीलाई थाहा छैन त्यो कुरो, हामी जे छौँ ठिक छौँ भनेर हामी हिँडिरहेका हुँदो रहेछौँ। आज विश्वमा यही रोग छ। अनि बस्दा बस्दा एक दिन जब हामीलाई हाम्रो शरीरमा चाहिँ अब दर्द पैदा हुन्छ, कुनै रोगको कारण हुनसक्छ, कसैलाई एक्सिडेन्ट हुनसक्छ, कसैको घरमा चाहिँ ठुलो भाव्यल घटनाहरू हुनसक्छ। त्यो भएको बेला चाहिँ अनि जब हाम्रो दबिएका हाम्रा सम्पूर्ण ती पहिले वर्षौँदेखि गरेर आएका हाम्रा ती विचार, हाम्रा ती तपाईँको तनावका पोकाहरू, हाम्रा ती कुण्ठाहरूलाई चाहिँ अनि एक दिन उसले बुस्ट गरेर ब्लास्ट गरिदिएपछि अनि मान्छे मनोरोगी, विचलित, शारीरिक कमजोरी पुग्दो रहेछ भन्ने मेरो अनुभव। मैले त्यो कुरा भोगेँ। अनि भोग्दै जाँदाखेरि चाहिँ आज अब सबैभन्दा संसारमा अहिले के छ त रोग भन्नुहुन्छ भने हजुरहरू सबैभन्दा मानसिक रोग। मानसिक मतलब म बौलाएर लुगा खोलेर उसमा हिँड्नु पनि होइन, तर मानसिक भनेको आज हरेक एक घर दुई मानसिक, अनिन्द्रा, तपाईँको डिप्रेसन, बेचैनी, कुण्ठा, अनि तपाईँको एक ठाउँमा मन नअडिने, चिन्ता, तनावग्रस्त छ। हेर्नुहोस्, ग्रस्त छ।
केशवजी, म हजुरलाई यहाँ केशवजी, म हजुरलाई यहाँ किन रोक्छु भने नि, मैले हजुरको कुरा किन रोकेँ भने जस्तो अरू सामान्य व्यक्तिले यो अवचेतन मनमा यी कुण्ठाहरू, यी तनावहरू, विषादहरू भए, यो ब्लास्ट भयो भन्दा त स्वाभाविक हो।
हस् हस् हस्
तर जो एउटा मान्छे, जो व्यक्ति योगको कुरा गरिरहेको छ, अध्यात्मको कुरा गरिरहेको छ, परमात्मासँग प्रेमको कुरा गरिरहेको छ, जसले सधैँ आफ्नो योग साधना गरिरहेको व्यक्तिलाई पनि यो किसिमको गुजुल्टिन्छ भन्ने एउटा जुन हजुरले एउटा अहिले यो ज्वलन्त कुरा गर्नुभयो नि, साधना गर्ने व्यक्तिले पनि यो किसिमबाट प्रताडित भइरहेका छन् भनेपछि यहाँ के चाहिँ कमी भइरहेको छ? किनभने साधना पनि गरिरहेछ, हामी सकारात्मक चिन्तनको पनि कुरा गर्छौँ, तर 10-15 वर्षमा यसरी ब्लास्ट हुन्छ। हजुर आफू पनि यसको प्रत्यक्ष भागीदार हुनुभयो भनेपछि यो चाहिँ कहाँ के कमजोरी भएछ प्रभु?
हो। अब हेर्नुहोस्, अब विश्वबाट एउटा रिसर्च आउँछ, अहिलेसम्म आएको छ या छैन, म आज यहाँबाट ठोक्का गर्छु, यो आउँछ। के आउँछ भन्नुहुन्छ भने जब हामीले महामारी 2019 को कोभिड खप्यौँ, त्यो कोभिड खपिसकेपछि जब हामीले त्यो कोभिडको भ्याक्सिन लगायौँ, त्यो भ्याक्सिनले सबैभन्दा देखिने रूपमा चाहिँ हार्ट एट्याक चाहिँ आज दिनमा हजारौँ मरिरहेछन्, हामीले चिनेका छैनौँ र हामीलाई थाहा छैन, हामीले चिने जानेका ठुला जो कोही छन् त्यो हामीलाई थाहा छ, रातारात ढलिरहेछन्। र यो भ्याक्सिनको अर्को ठुलो चाहिँ यसको चाहिँ साइड इफेक्ट भनेको चाहिँ हाम्रो हर्मोनल ब्यालेन्स, हर्मोनको ब्यालेन्स, हाम्रो शरीरभित्र हर्मोन्स अनि हाम्रा 82 अरब न्युरोन्स र हाम्रा जिन र हाम्रा डिएनएमा यसले उथलपुथल ल्याएको कारणले हामी जस्तै पोजिटिभ भए पनि, हामी जस्तै भए पनि हामीलाई चाहिँ यो एउटा सुई घोचाइदिएर चाहिँ यो विश्वलाई चाहिँ पागल बनाउने चाहिँ यो खेल पनि हुनसक्छ। अहिले भन्दैछन् मान्छेहरू, एउटा कारण यो हुनसक्छ, भोलि यसको रिजल्ट पक्का आउँछ। आज हजुरले लेखेर राख्नुहोस्, आज कसैले बोलेका छन् छैन यो कुरा म जान्दिनँ, तर हार्ट एट्याकको बारेमा चाहिँ उसमै आइसक्यो। हेर्नुहोस्, यो जब यो हार्ट एट्याक बनाउने उनीहरूले पनि एउटा के गरिसक्यो भने रिसर्च गरिसके, यो हार्ट एट्याक बनाउँदाखेरि चाहिँ स्वस्थ मान्छेलाई पनि के हुँदो रहेछ भन्दा त्यो भाइरस लगायत त्यहाँ उनीहरूको अब हामी अब साइन्सतिर पनि नजाउँ, यसले गर्दाखेरि हार्ट एट्याकको रेट बढेको भनेर उनीहरूले हात यसरी उठाइसकेका छन्। अब विश्वमा सबैभन्दा बढी चाहिँ अहिले एन्टी डिप्रेसनको र एन्जाइटीको औषधि बिक्ने भनेको युएसए हो, अमेरिका हो। आजको हामीले हेऱ्यो भने त्यसमा चाहिँ के छ भन्दाखेरि मान्छेलाई जब कोभिड अगाडि र कोभिड पछाडिको मान्छेको स्वास्थ्यको ग्यापलाई आज सर्वे गर्नेहरूले पनि के प्रमाणित गरे भन्दा जब महामारी आयो, महामारी आइसकेपछि अपरझट रूपमा कुनै परीक्षण नगरिकन लामो समयसम्म चाहिँ कुनै मान्छेलाई, कुनै चाहिँ तपाईँको जीव जन्तुहरूलाई चाहिँ परीक्षण नगरिकन अन्धाधुन्दाको नाममा चाहिँ हामीले कोभिडबाट बच्नको लागि जबरजस्ती विश्व स्वास्थ्य सङ्गठनले नहानिस् भने प्लेन पनि चढ्न पाउँदैनस् भन्ने यस्ता कुरा गराएर चाहिँ हामीले खोप हानेको एउटा खोपको असर यो हो सर, एउटा एक नम्बर असर यो हो। अर्को असर के हुन्छ भने सबैभन्दा ठुलो हाम्रो शरीरमा अहिले बुझ्दै जाँदा बुझ्दै जाँदा भनेको सकारात्मक रहेछ, विचारबाट तनाव उत्पन्न हुँदो रहेछ। विचार एउटा विचारको बिचले हाम्रो 82 अरब न्युरोन्सलाई बर्न आउट भन्दो रहेछ, यसलाई जलाउँदो रहेछ। हेर्नुहोस्, अनि यस्ता हामीसँग नकारात्मक कुरा, इगो, ईर्ष्या अनि अनेक चिन्तनले त दिनमा कति चाहिँ हाम्रो न्युरोन्स जाँदो रहेछ त। अनि त्यसकारण त्यो न्युरोन्स जान्छ। अनि त्यो न्युरोन्स गई आज कतिपयलाई थाहा छ कि छैन, टाइप 2 डायबिटिज मधुमेह 100% विचारको कारणले आएको, ग्ल्यान्ड्समा भएको परिवर्तन। ग्ल्यान्ड्सलाई केले बिगार्दो रहेछ भने हर्मोन्सले बिगार्छ, हर्मोन्सले अर्को न्युरोनलाई बिगार्छ, न्युरोनले हाम्रो सेलमा पठाउने, हाम्रो सेल हामीलाई त्यो सेलमा पठाएपछि हामीलाई जुन अब अनुभूति हुन्छ त्यो सेलमा हुने अनुभूतिलाई बिगार्छ। गर्दा गर्दै त्यसले थाइराइड, अब मुटुको त झन् प्रत्यक्ष रूपमै भन्दा पनि हुन्छ। हामीसँग एउटा भेगस नर्भ हुन्छ पछाडि, त्यो भेगस नर्भले भनेको चाहिँ हाम्रो मस्तिष्कदेखि लिएर चाहिँ सबै आन्द्रालाई, पेटको आन्द्रासम्म, मुटुसम्म, फोक्सोसम्म चाहिँ बेरिएको एउटा नसा हो। तपाईँको यो मुटुको कार्य उसले मस्तिष्कमा पुर्याउँछ, मस्तिष्कको कार्य उसले मुटुलाई जानकारी दिन्छ। भनेको यस्ता विभिन्न हाम्रो शरीरभित्र रहेका यो वैज्ञानिक अथवा हाम्रो शरीर विज्ञानमा भएका हाम्रा गडबडीको कारण पनि यो एउटा समस्या हुन सक्छ। अब अर्को कुरो चाहिँ जब हाम्रो महात्माहरू जो एउटा साधक हुनुहुन्छ, जो उहाँ हुनुहुन्छ, उहाँहरूलाई यो हुन सक्दैन। हामी त्यो साधकको स्थानमा पुग्ने व्यक्ति पनि होइनौँ। हामी एउटा गृह घर गृहस्थी, अहिले मैले सुरुमै भनिगएँ, किन भन्दाखेरि अहिले म यहीँ छु भने पनि म घर गृहस्थी चलाउने मान्छे र म यो समाजसँग भिज्ने मान्छेलाई मलाई कसैले फोन गर्यो भने पहिले म बानेश्वरमा छु भने गौशाला भन्थेँ, किन भन्दा म भेट्नु। आजको हरेक मान्छेको त्यो त्यो त हामीले त उसलाई त घात त गरेको होइन, तर घात कसलाई गरिएछ भन्दा हामीले कन्सियस माइन्डलाई घात गरिएछ।
आफैलाई।
यसले त रेकर्ड राखेको छ हाम्रो, आज तैँले यहाँ गल्ती गरिस्, तेरो 1 नम्बर, अनि यस्ता 1 नम्बर भनेपछि जीवनदेखि हामीले आजसम्म कति ढाँटेछौँ, अनि यसले नफुटाए
भनेपछि कर्मको कुरा, कर्मको कुरा, कर्म।
कर्मको कुरा आयो। अनि आफूले कर्म कस्तो गर्यो अनि त्यसको रिजल्ट त हामीले भोग्नै पर्यो। त्यसकारण हामीले आफूले आफूलाई ढाँटिँदो रहेछ हजुर विचार। अनि मैले के हो भन्दा म ठिक हुनुको मतलब अथवा मेरो स्वास्थ्य अब राम्रो हुनु र म चाहिँ अब अगाडि बढ्छु भन्नुको मतलब विचार, मेरो पर्सेप्सन ट्याक्राकै घुमिसक्यो। हरेक चिजलाई तपाईँको हेर्नुहोस् न, पुस्तकमा लेखेको छ नि हाम्रो, तपाईँको अफर्मेसन भनिन्छ, तपाईँको कृतज्ञता भनिन्छ। आज हामी कृतज्ञतै दिन्नौँ, दिनभरि योग गर्छौँ, हात उचाल्छौँ, ए म त ऊ छु भन्छौँ, अनि तपाईँलाई गऱ्यो भने लाखेस त्यसका, मैले त्यहाँ यति पैसा उठाउनु छ त्यसका लाखेस र फाकेस के के भन्न थाल्छौँ। तपाईँको आफ्नो शत्रुलाई पनि लेनदेनको कारणले आजभोलि, आज त धेरै यहाँ मसँग लेनदेनको कारणले ऋण डुबेर आउनु भएको भन्नुभएको छ। यहाँ ऋणमा परेर आयो भनेपछि त्यो ऋण लिने व्यक्तिलाई तपाईँले नमन गर्नुहोस्, तपाईँले पूर्व जन्ममा त्यसको ऋण खानुभएको थियो, तपाईँले त्यो पूर्व जन्ममा तपाईँले त्यसको ऋण खानुभएको थियो, तपाईँले चुक्ता गर्नुपर्छ। अब तपाईँ गएर आफ्नो जीवन बिगार्नलाई के गर्नुहुन्छ भन्दा कोही चाहिँ खुसी हुन्छ होला होला भन्नु, यो सबै मनको खेल हो, विचारको खेल हो। त्यस कारणले चाहिँ आज अब सबैभन्दा डरलाग्दो रोग डर, त्रास, अनिन्द्रा अनि तपाईँको चाहिँ बेचैनी यो छ। यसलाई चाहिँ मैले के गर्दैछु भने अहिले अब सबैभन्दा ठुलो कुरो औषधि भनेकै हामीभित्र रहेछ। 15-20 वर्षदेखि समस्या निको नभएको, एकजना 10 वर्षदेखि निको नभएको पनि आउनु भएको थियो मसँग, सायद अहिले पनि आउनुहुन्छ, उहाँको क्लास बाँकी नै छ। उहाँले सबै गर्नुभएको योग साधना, तपाईँको हिप्नोसिसदेखि लिएर तपाईँको चाहिँ साउन्ड हिलिङदेखि लिएर चाहिँ मनलाई कसरी, तर जानुभयो जब मैले यहाँ दुईवटा क्लास लिएँ, सर मैले त यो गरेको तर आजसम्म कसैले यो हुँदो रहेछ, यो हुँदो रहेछ, यो यसले यसो गर्दो रहेछ, यो उसको काम यो रहेछ, थाहा नभएर पो यस्तो रहेछ त, लु म बल्ल बुझेँ भनेर 25% रोग 3टा क्लासमा यहीँ छोडेर जानु। त्यस कारण हामीमा पनि के छ भन्दा यो योग गर्ने भन्ने बित्तिकै, हामीले साधना भन्ने बित्तिकै चाहिँ हामीले पहेँलो चाहिँ तपाईँको लाएर चाहिँ अनि आसनमा लडाएर अनि तिमी ध्यान गर भनेर मान्छे पुग्नु पर्नेछ पूर्व अनि पश्चिमको ध्यान गराएर होइन, यो कारणले पनि अलिक सबै होइन, विज्ञहरूको लागि त विज्ञहरू नै हुन्छ, म पनि त्यस्तो विज्ञ चाहिँ होइन, तर मलाई लाग्यो मेरो एउटा अन्तरात्मामा के लाग्यो भन्दाखेरि मान्छे सामान्य अवस्थाको मान्छेलाई कसरी ट्रिटमेन्ट गर्ने त, उसलाई त ठुल्ठुला कुरा गरेर, उसलाई त तपाईँको अध्यात्मको चाहिँ क्लिष्ट क्लिष्ट भाषाको प्रयोग गरेर हुँदैन, उसलाई त बुझाउनु पर्छ। त्यसकारण उहाँले मैले सिकाएको कुरो उहाँले बाहिरै गर्नुभएको थियो। योग एउटै हो, योग शास्त्र हाम्रो पतञ्जलि गरे पनि, हठ योग गरे पनि, ध्यान योग गरे पनि, अर्को योग गरे पनि कुरा एउटै हो। अनि उहाँले गर्नुभएको रहेछ। तर के भन्नुहुन्छ कतिले, सर यो गर्दा यस्तो हुँदो रहेछ र पो हामी गर्छौँ त, योग गराउनुहुन्छ अनि उठेर हिँड्नुहुन्छ, यो गर श्वास प्राणायाम गर ल भनिदिनुहुन्छ, अब प्राणायामले के गर्छ भन्ने कुरै उहाँहरूलाई थाहा हुँदैन, अथवा नभन्नु भएको हो या अथवा थाहा नभएको हो, यो चाहिँ म भन्न सक्दिनँ। त्यसकारण यो कुरा बुझाउनलाई चाहिँ जब यो कुरा हामी बुझाउँछ रोग आफै ठिक हुन्छ। मैले भने प्राणायामले के गर्छ भन्नु, हाम्रो शरीरमा 15 वर्षदेखि तपाईँलाई त्यो रोग छ भने हाम्रो शरीरमा हामीसँग खुसीका हर्मोन्सहरू सबै तपाईँको नेगेटिभमा परिणत भएको छ। नेगेटिभ हर्मोन्स भनेको कार्टिसोल हो। त्यो कार्टिसोलले चाहिँ हाम्रो रगतमा कार्टिसोल सबै व्याप्त छ। अनि तपाईँ जति ध्यान गरे पनि पहिले त रगत शुद्ध गर्नु पर्यो, यसलाई नाडी शोधन भनिन्छ। नाडी भनेको रगत छिर्ने 72,000 नाडीका जहाँ चाहिँ हाम्रो श्वास वायु नै छिर्छ भनेको छ, त्यहाँ रगतका नासामा त्यहाँ हाम्रो वायुको मार्ग पनि हुन्छ भनिएको छ। त्यो वायु र रगतको मार्गबाट चाहिँ हाम्रो रगतलाई चाहिँ जतिभन्दा जति अक्सिजन दियो त्यो रगत त्यति शुद्ध हुन्छ। अनि शुद्ध भएपछि जति अक्सिजन हामी लिन्छौँ त्यसले हाम्रो डायफ्रामलाई फुलाउँछ। डायफ्राम जति फुलो त्यति चाहिँ फोक्सोको कार्यक्षमता बढ्छ र त्यहाँभित्र भएका करोडौँ छिद्रहरूले चाहिँ, फोक्सोभित्र भएका करोडौँ छिद्रहरूले चाहिँ हाम्रो मस्तिष्कमा सहजै अक्सिजन पुठाउँछ। 3 सेकेन्डभन्दा कम अक्सिजन मस्तिष्कमा पुगेन भने हामी चट हुन्छौँ। त्यसकारण भनेपछि यो गर्नुपर्छ भनेपछि उनीहरूले बिहान बेलुका अनि रुटिन बनाउन थाले, अनि के गर्न थाले, फिल गर्न थाले। कस्तो फिल? अनि आज मैले भनेपछि आज तपाईँको 10 ml cortisol घट्यो भनेपछि उसलाई पनि इन्करेज भयो। हो, यही चाहिँ हामीले बुझाइयो भने यो रोग समस्या समाधान हुन्छ। मनोरोग भन्नुहुन्छ, तनाव भन्नुहुन्छ, टेन्सन भन्नुहुन्छ, इभन क्यान्सरै निको पार्छ जब रक्त शुद्ध हुन्छ। रक्त शुद्ध भएपछि यति महत्त्व छ हाम्रो प्राणायामको। त्यसकारण बुझाउने तरिका मेरो फरक छ र उहाँले बुझ्नु भएको छ र राम्रो रिजल्ट आएको छ।
अब एकजना हाम्रो धनगढीको 32 वर्षको युवा हुनुहुन्थ्यो, उहाँको पढाइ लेखाइ पनि सामान्य थियो। उहाँले व्यापार गर्दै जाँदाखेरि चाहिँ लगभग 15-20 करोडको व्यापार धान्नुपर्ने भएछ। अब सानो उमेरमा उहाँलाई एन्जाइटी भएछ। कस्तो एन्जाइटी? अब आफ्नो पसलमा बस्दा पनि कोही पैसा माग्न आउनुहुन्छ कि, कोही चाहिँ तपाईँको चाहिँ ला आज मेरो घर ब्याङ्कले लाने भयो भन्दा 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 8 महिना भएछ, 11 लाख रुपियाँ पैसा सक्नु भएछ। अनि नभन्दै मसँग जोडिनु, उहाँ धनगढीको हुनुहुन्छ। मैले यसै गरी जुमबाट अथवा वाट्सएपबाट उहाँलाई क्लास लिएको, 3टा क्लास लिएपछि उहाँले के भन्नुभयो, सर म त आजदेखि त म मेरो काउन्टरमा बस्न थालेँ त सर, तपाईँ त मेरो भगवान् हुनुभयो सम्मान भन्नु। हेर्नुहोस् है, त्यो केही होइन सर, हामीले पर्सेप्सन चेन्ज गरिदियो भने, हामीले यसको धारणा, मान्छेको हाम्रो धारणा मात्रै चेन्ज भयो भने तपाईँको 50 वर्षदेखिको रोग 5 मिनटमा सकिँदो रहेछ।
हजुरलाई यो भाव, यो किसिमको हजुरले शिक्षा, यो किसिमको दृढता कसरी पाउनुभयो त हजुर आफूले चाहिँ?
अब यो योग भनिगयो नि, मैले वाल्मीकिमा पनि आजभन्दा 13 वर्ष अगाडि एउटा 6 महिने योगको चाहिँ योग प्रशिक्षण एउटा खुल्थ्यो। अब दाजु, मेरो दाजु डाक्टर राजु अधिकारी पनि योगको चाहिँ एकदम विज्ञ, उहाँ PhD हुनुहुन्छ। अब उहाँको पछि पछि लाग्दा दाजु लागिसकेपछि सिकौँ न त भन्यो, तर बोक्रे बोक्रे सिकिएछ। हजुर, बोक्रे भनेको कस्तो भन्दा बाहिरी एउटा यो चेतन मनलाई मात्रै सिकाइएछ, अनि तर्क गर्ने क्या त्यहाँ पनि। अब म त पहिले फेरि मार्सल आर्ट पनि सिकेको, तपाईँको कराते भनिन्छ। अनि त्यो कराते सिकेर यो सिक्दा त यो त अब सूक्ष्म हुन्छ योग, यसमा चाहिँ जटिलता र तपाईँको त्यो एक्जर्सन हुँदैन, यसमा कोमलता हुन्छ, सरलता हुन्छ। अनि यसले त पाच्य भएन क्या, योभन्दा मैले यो स्ट्रेचिङ गरेर चाहिँ खुट्टा यस्तो पुरै माथि लाने बनाइसकेको भन्ने कुरा आउँथ्यो। र पनि सिकिरहौँ सिकिरहौँ भन्दाखेरि बिचमा फेरि हामीले छोडियो क्या। अब यही हो भनिगयो नि, परिवारमा बसेपछि सङ्गत पनि एकातिर हुन्छ, साथीभाइ अर्कातिर हुन्छ, गर्दै जाँदा म प्राणायाम चाहिँ डेली गर्थेँ। त्यो कारणले पनि मलाई चाहिँ अहिले स्वास्थ्य छिटो चाहिँ म हरेक स्वास्थ्यमा पनि अहिले ठिक छु जस्तो लाग्छ। त्यसकारण त्यतिखेर सिकेको विद्या मैले बिचमा आएर अब त्यसलाई फेरि गरेँ। अब त्यसमा हाम्रो शरीर विज्ञान पनि हुन्छ। अनि म अब सिक्ने क्रममा चाहिँ बिचमा के गर्न थालेँ भन्दाखेरि 2-4 महिना अगाडिदेखि चाहिँ एकदम सिक्ने मात्रै। अब गायत्री परिवारमा श्रीराम आचार्य भनेको 3000 पुस्तक लेख्नु भएको छ। उहाँको पुस्तकभित्र के छैन, हामीले नपढेकोमा त के छैन। अब त्यो पुस्तकको तपाईँको एउटा पुस्तकको एउटा अध्याय पढ्यो भने अब छिटा बन्ने हो, हामीलाई धेरै ज्ञान पनि त्यो नै काफी छ भनेर कहिले त्यो अध्ययन गरियो, कहिले सङ्गत गरियो, सङ्गत मेरो यस्तै थियो। अनि अहिले भन्दै जाँदा चाहिँ यो अलिकति मस्तिष्क र साइकेट्रिकसँग चाहिँ अब बुझ्नु पर्यो। अब आज विश्वमा सबभन्दा रोग यही छ, यसको विज्ञान साइन्स बुझ्नु पर्यो। साइन्स बुझिसकेपछि मात्रै हामीले बुझ्न सकेको रहेछ के भएर हुँदो रहेछ भन्दै जाँदा मैले यस्तै सेमिनारहरू क्लासहरू लिन थालेँ। क्लास लिएपछि मैले अध्ययन गर्न थालेँ। अध्ययन गरिसकेपछि चाहिँ आफूलाई पनि चेत भयो, बोध भयो। अनि यो ब्रह्माण्डको युनिभर्ससँग चाहिँ एउटा यस्तो शक्ति हुँदो रहेछ जुन म जे चाहन्छु त्यो हामीलाई प्राप्त हुँदो रहेछ भन्ने ममा चाहिँ विश्वस्त, पूर्ण विश्वस्त भएको कारणले चाहिँ झन् अगाडि राम्रो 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 हुँदै आएको हो सर।
अब जस्तो अहिले हजुरले एउटा कुरा खोल्नुभयो, जस्तो ब्रह्माण्डमा एउटा शक्ति रहेछ, मैले जे चाह्यो त्यही पुरा हुन सक्छ भन्ने कुरा भन्नुभयो। यो त हजुरले एउटा कुनै गुरु परम्परामा दीक्षित भएर वा साधना गरेर त्यो गुरुसँग अभिप्रेरित भएर त्यो सरलता, प्रेम होइन, त्यो ज्ञानले पाएको ज्ञानको पनि सदुपयोग गर्दै जाँदाखेरि न यो बढ्ने हो कि सर? किनभने हामीले जे चाहन्छौँ त्यो प्राप्त हुन्छ भन्दाखेरि त कति किसिमको आज प्राप्त भयो भोलि प्राप्त नहुन सक्ला वा दुरुपयोग पनि हुन सक्ला होइन? भनेपछि यो कसरी जाँदाखेरि चाहिँ यसको सही च्यानलाइज हुनुहुन्छ सर?
सही कुरा भन्नुभयो। यो हाम्रो श्रीराम शर्मा आचार्यको किताब म अहिले हेर्दैछु, ब्रह्म विद्या भन्ने। मैले चाहिँ हाम्रो के अरे एउटा पुस्तक थियो, मैले अहिले ठ्याक्कै नाम बिर्सेँ, तर त्यो पुस्तक होइन हजुरहरूलाई पनि थाहा होला, अहिले भन्छ ल अफ एट्र्याक्सन भन्ने एउटा आकर्षणको सिद्धान्त, जुन सिद्धान्तभित्र Einstein, Abraham Lincoln, Shakespeare, Osho, Gandhi जस्ता व्यक्तिहरूले प्रयोग गरेको सिद्धान्त, यसलाई मेलेरिगामी भनिँदो रहेछ। यो विद्यालाई आजभन्दा 20-50 वर्ष अगाडि सबैले छोपेको रहेछ। यो चाहिँ एउटा वास्तवमा मैले भने नि, यो जुन मसँग एउटा मडी छ भने म कसैलाई दिन्न, यो मडी त म उपयोग गर्छु, त्यो मडी त सबैलाई बाँड्दैन भएर चाहिँ यसलाई चाहिँ छोपिएको विद्या रहेछ, त्यसलाई मेलेरिगामी विद्या भन्दो रहेछ। तर मेलेरिगामीले अहिले मान्छेले चिन्दैन, अहिले यसलाई चाहिँ ल अफ एट्र्याक्सन भन्दो रहेछ। ल अफ एट्र्याक्सन भनेको आकर्षणको सिद्धान्तभित्र हामीले यसलाई चाहिँ अलिकति विज्ञान सम्मत लगेर यहाँ त त्योभन्दा आज तपाईँको 100 वर्ष अगाडि श्रीराम शर्मा आचार्यले लेख्नु भएको छ, यो त तपाईँको हाम्रो शास्त्रमै रहेछ, यो ठुलो कुरै होइन। तर हामीले चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ कसरी हाम्रो पालामा हाम्रो जेनेरेसनमा बल्ल अहिले नेपालमा ल अफ एट्र्याक्सन भन्दाखेरि सीमित व्यक्तिहरू हुनुहुन्छ होला, त्यसलाई बुझेर यसले यस्तो आउँछ भन्ने कुरो अझै पनि जस्तो लाग्छ मलाई होइन, त्यो सीमितै हुनुहुन्छ कसैलाई। अनि त्यो ल अफ एट्र्याक्सनले चाहिँ के गर्छ, आकर्षणको सिद्धान्तभित्र नियमहरू हुन्छ, 3-4वटा नियम हाम्रो सबै पूर्वीय धर्मशास्त्र अनुसारकै नियमहरू हुन्छ। एउटा बिलिभ हुन्छ, एउटा बिलिभ भनेको समर्पण भाव हुनु पर्यो। एउटा तपाईँको चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ शङ्का, संशयबाट बच्नु पर्यो, शङ्का, समर्पण, अनि तपाईँको चाहिँ एउटा यो शक्ति रहेछ भन्ने कुरो चाहिँ तपाईँको यो शक्ति त रहेछ होइन, शक्ति छ, शक्ति न जसरी हामी चाहिँ के कल्पना गर्छौँ भने पहिले पहिले हाम्रो घरमा चाहिँ यस्तो चाडा भएको एन्टिना यसरी हामी ठड्याउँथ्यौँ, कहाँको स्टेसनबाट चाहिँ त्यहाँ तरङ्ग आउँथ्यो, तल चित्र देखिन्थ्यो।
हो हो।
हामी त्यसलाई चाहिँ बिलिभ गर्ने क्या, एउटा मान्छेले बनाएको मस्तिष्क, किनभने यो तरङ्ग अहिले क्वान्टम फिजिक्स भनेर पनि तपाईँको पहिलेको आइन्स्टाइन यो के अरे हाम्रो पहिलेको चाहिँ यो अणु परमाणु एटम यिनीहरू पनि अब साइड लाग्न थालिसक्यो होइन। अहिले क्वान्टम रहेछ, क्वान्टम भनेको तरङ्ग रहेछ, तरङ्गले चाहिँ यो हाम्रो ब्रह्माण्ड विश्वमा चाहिँ यो यसको उत्पत्तिदेखि लिएर भने जस्तै यो ल अफ एट्र्याक्सनमा चाहिँ 4-5वटा नियम छन्। त्यो नियममा आफूले पालना गरेर त्यो नियममा डाउट नगरिकन तपाईँले जे कर्म गर्दै हुनुहुन्छ त्यो कर्मलाई अगाडि बनाएर आशावादी हुनुभयो भने 100% होइन 200% हामीले फलप्राप्ति गर्ने रहेछ।
तर यो दिगो हुन सकेको छैन नि।
त्यस कारण मैले चाहिँ
जसरी केशवजी हजुरले जुन कुरा भन्नुभयो नि, यो जुन अहिले ल अफ अट्र्याक्सनको कुरा छ नि, जसरी हामीले जग बिनाको घर जस्तो भयो कि, किनभने प्रत्येक पल त्यो परमात्मीय जे भनौँ न एउटा एक किसिमको सच्चित आनन्द, अघि हजुरले भने जस्तो स्वास्थ्य समृद्धि सबै चिज प्राप्त हुने हो नि, जस्तो ध्यान योगका यी विभिन्न माध्यम।
हजुर
तर पनि यो नित्य दिगो पनि हुन सकेको छैन, एकछिन आयो गयो फेरि मान्छे विचलन विचलित। अझै अध्यात्ममा लाग्नेको चाहिँ कुरा गरिरहेको छु म, अरू बाहिरी कुरा गरिरहेको छैन।
अब यो मैले अब ल अफ एट्र्याक्सनको कुरा हाम्रो पूर्व दर्शनमा छ, यसमा सबभन्दा ठुलो कुरो अब अहिलेको हाम्रो आधुनिक युगमा चाहिँ हामी अहिले हाम्रो मस्तिष्कलाई चाहिँ हामीले ब्रह्माण्डसँग जोडेर हामी समाधि स्थल अथवा समाधिस्थ हुनलाई हामीलाई साँच्चै अहिले गाह्रो पर्छ। यो हामीलाई किन गाह्रो पर्छ भनेको अहिलेको परिवेश, अहिलेको चाहिँ हाम्रो यो वातावरण, हाम्रो चाहिँ यो विकसित हामी यन्त्रका कठपुतली, त्यस कारणले यो चाहिँ के रहेछ भन्दाखेरि अहिले हामीलाई चाहिएको जसले जे कुरा गरे पनि स्वास्थ्य र सम्पत्ति हो।
एकदम
मान्छेलाई चाहिएको अहिले जे कुरा गरे जता जे लगे पनि अहिले हामी अब स्वास्थ्य र सम्पत्ति हो। स्वास्थ्य र सम्पत्तिको हिसाबमा हामीलाई अहिले स्वास्थ्य र सम्पत्ति भयो भने यो जेनेरेसनका हामी जति पनि अहिले प्राणी छौँ हामी खुसी हुन्छौँ। हामीलाई अहिले हामी परमात्मा बन्नु पनि हामीलाई छैन, किन भन्दा अहिले के छ, अस्वस्थ र बेखुसी छ मान्छे, सम्पत्ति हुन्छ नि।
मुक्तिको कुरा धेरै पर छ,
हजुर
मुक्तिको कुरा धेरै पर छ।
मुक्ति मान्छेले मुक्ति होइन, पहिले स्वास्थ्य हुने र आफू स्थापित हुनेमा मात्रै मान्छे अहिले लागिरहेका छौँ नि त। हामी विश्वमा त्यही छ, पैसा कमाउने सम्पत्ति कमाउने होड भन्दा अरू केही छ त?
हो
आध्यात्मिकको प्रगति भनेको त नेपाल इन्डियामा त भएको छ नि, खालि पैसा छाप्न मात्रै छ विश्व।
हो।
अब एलन मस्कले पनि पैसा छापेर चाहिँ मङ्गल ग्रहमा गनाउन मात्रै छ। अब एकजना व्यक्ति समाधिस्थ भएर देखेको हामीले त यो इतिहासमा त हाम्रा के अरे बुद्ध जस्ता, हाम्रा अरू साधु सन्त महापुरुषहरू जस्ता त हामीले देख्न पाउँदैनौँ जस्तो लाग्छ। किनभने अहिलेको जेनेरेसनमा चाहिँ के छ भन्छ, त्यो ल अफ एट्र्याक्सनले, आकर्षणको सिद्धान्तले 100% स्वास्थ्य दिन्छ र 100% तपाईँलाई सम्पत्ति अथवा धन प्राप्ति हुन्छ भन्ने सिद्धान्त सिकाइयो। मैले जति सिकेँ अब सिकेँ, त्यसमा कस्तो सिकाइयो भन्दा अब हामीले माग्नुपर्ने चाहिँ एउटै चिज भनिएको छ। अब जसरी हामीले चाहिँ यो यसमा मस्तिष्कको कुरा आउँछ, हाम्रो सबकन्सियस माइन्डलाई एक्टिभेसन गराइन्छ। त्यो सबकन्सियस माइन्ड भनेको त यस्तो हो, त्यो जागिसकेपछि महापुरुष बन्ने हो कि उसलाई आगोले पनि पोल्दैन, पानीले पनि उसलाई बगाउँदैन। सबकन्सियस माइन्ड भनेको चाहिँ यस्तो शक्ति हो, यस्तो शक्ति हो, अकल्पनीय शक्ति हो। त्यही शक्ति हामी ब्रह्माण्डको शक्ति, जस्तो ब्रह्माण्डको शक्ति छ हाम्रो सबकन्सियस माइन्डमा त्यस्तै छ। यसको सानो उदाहरण के हो भन्नुहुन्छ भने सबकन्सियस माइन्डले, अब यो त सबैले सुन्नु पनि भएको होला, कसैले बुझ्नु पनि भएको होला, यस्तोसम्म लाटो छ है, फेरि यति लाटो छ। अब मलाई कसैले अलिअलि म बेचैन भएको बेला, म अलिअलि डराएको बेला, ओहो तपाईँ त अब बित्नु हुने भयो होला, तपाईँलाई त डर हुनेछ भने सबकन्सियस माइन्डले त्यो ग्रहण गर्यो भने म बिति गएँ, त्यो शक्तिशाली होइन त?
ए ए ए
हेर्नुहोस् त। अब सबकन्सियस माइन्डले चाहिँ त्यो आगोलाई पानी देख्यो भने, त्यो आगोलाई पानी देख्यो भने त्यो आगो छुँदा पनि पोल्दैन। त्यही हो तपाईँको आजभोलिको शक्ति, महापुरुषहरूले देखाएको शक्ति भनेको त्यो हो रहेछ।
तर एउटा यो सबकन्सियस माइन्डको बारेमा अलिकति बुझाइदिनु।
सबकन्सियस माइन्ड यति
अघि हजुरले जुन कसैले अब त मर्छस् भन्यो भने त मर्ने कुरा पनि गर्नुभयो होइन, अनि त निरोगी छस् भन्दाखेरि निरोगी भनेपछि त यो चलाउने कसले हो, यसलाई कसले चलाइरह्यो?
हजुर हो हो हो, त्यही र यहाँ त गहिरो कुरो छ। अब त मर्छस् भन्दा चाहिँ मान्छे साँच्चै मर्न पनि हस्पिटलमा गएर लु केही भएको छैन, उसलाई अलिअलि डर लाग्यो, हामी गएर अथवा कसैले गएर चाहिँ जिस्काइदियो। तपाईँको एउटा घटनै भएको छ आजभन्दा कति 50-60 वर्ष अगाडि अमेरिकामा चाहिँ यो सबकन्सियस माइन्डको विषयमा कसरी सबकन्सियस माइन्डलाई चाहिँ हामीले चाहिँ आफ्नो पकडमा राख्न सकिन्छ र आफ्नो नियन्त्रणमा राख्न सकिन्छ भन्ने अध्ययन गर्दा गर्दै त्यो पुस्तक पढ्दा पढ्दै तिनजना विद्यार्थीले होस्टलमा पुस्तक पढ्दा पढ्दै तिनजना पढ्दै थिए अरे त्यो आफ्नो सबकन्सियस माइन्डलाई, र एकजनालाई चाहिँ दुईजनाले झुक्क्याएछन् कतिको काम गर्छ भनेर, ल अब तिमी मर्छौ, अब तिमी मर्छौ भनेको पढ्दा पढ्दै त्यो मान्छे मऱ्यो। त्यस्तै अब त्यो चाहिँ किन मर्यो? अब हामी कति रोगी छौँ, सबकन्सियस माइन्डलाई चाहिँ तपाईँ स्वस्थ हुनुहुन्छ भन्दा चाहिँ किन हुँदैन भन्ने कुरो चाहिँ लामो छ, यसको लामो छ, यो विषय लामो छ।
ए अँ अँ
तपाईँको हाम्रो जति पनि नेगेटिभ कुराहरू हुन्छ, जति पनि बुद्धि छ, जति पनि तर्क छ, हाम्रो जेठा दाजुभाइ छ, एउटा जेठो कन्सियस छ, कान्छो अवचेतन लाटो छ, साह्रै लाटो। जेठो चाहिँ के छ? चतुरे छ, लास्टै चतुरे। अहिले हामीसँग कन्सियस भनिन्छ नि, कन्सियस भनेको सतर्क हुने, ऊ त फोटो हेर्ने, त्यहाँ के लेखेको छ हेर्ने, अझ मिलेन भने करेक्सन गर्न लाउने होइन, त्यो धेरै चाहिँ चाहिने भन्दा बाटो हाम्रो बुद्धि, यो तर्क, यसको काम भनेको तर्क निकाल्ने, एग्रिमेन्ट गर्ने, वाद विवाद गर्ने, अनि तातो चिसो अनुभव थाहा पाउने, अनि अनेक छ। तर त्यो लाटो चाहिँ के छ, उसले हत्तपट्ट कुरा सुन्दैन, लाटोले सुन्यो भने जिन्दगीभर उसको फाइलमा राख्छ। अब कस्तो कुरा सुन्छ प्राय लाटोले भन्नुहुन्छ भने इमर्जेन्सी मोडको कुरा हुन्छ।
ए अँ ए अँ
जस्तै हजुर हामी यहाँ हजुर कहीँ हिँड्दै हुनुहुन्छ, तपाईँ कहीँ चट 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 हिँड्दै हुन्छ, एउटा गोमन सर्प आयो, अब तपाईँको बस्ने ठाउँ छैन। तपाईँ जब इमर्जेन्सी मोडमा पुग्नुहुन्छ, त्यो इमर्जेन्सी मोडमा एकदम कि दुःखको, जीवनको अन्तिम स्थितिको, कि सुखको, एकदमै अद्भुत सुखको, यस्ता इमर्जेन्सी तपाईँका कार्यलाई चाहिँ सबकन्सियस माइन्डले क्याच गर्छ। अब हाम्रो सधैँ इमर्जेन्सी माइन्ड हुँदैन, हामी त साह्रै खालि कन्सियसको माइन्डको पछाडि कुदेका छौँ।
ए हुँदैन हो,
अब यहाँ कसैले सुन्दै हुनुहुन्छ भने नि यो कसैले ए हावा कुरा गरेर, यो उहाँहरूले भनेको होइन, कन्सियस माइन्डले तर्कले भन्छ, हावा होला, यो कहाँ होला, म ठिक छु, ठिक हुन्छु, यो हाम्रो बिगार्ने, हामीलाई रोग ल्याउने, हामीलाई बिगार्ने, हामीलाई अनि हामीले जन्मेदेखि आजसम्म म त्यो सक्दिनँ, म त्यो गर्दिनँ, म हुँदैन, म पढ्दै सक्दिनँ, म लोकसेवा पास गर्नै सक्दिनँ होला, के गर्नु, म गाडी सिक्नै सक्दिनँ, हुँदैन, बिरामी, रोग, क्यान्सर, मधुमेह, थाइरोइड भन्दा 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 तपाईँको हाम्रो त्यो भन्दा भन्दा त्यो पोको पनि के हुन्छ भने त्यसलाई चाहिँ लाखौँचोटि भनौँ भने चाहिँ सबकन्सियसले मान्छ भनेको छ।
सही तर्कले हो।
त्यो लाखौँचोटि भन्दा अरबौँचोटि पुगिसक्यो होला हामीले नकारात्मक बोलेको त। अनि त्यो कुरा चाहिँ लगेर कन्सियस माइन्डले पोको पार्छ। अनि त्यो पोको पारेपछि उसले जे चाहे त्यही हुन्छ, सक्दैन भने सक्यो, यसको हातै उठ्दैन भनेपछि उठ्दैन, हजुर हात ग्यारेन्टी उठ्दैन। सबकन्सियस माइन्डले अब मलाई नै के लाग्यो, मेरो नकारात्मक भित्र अडिएको छ भने तेरो हात उठ्दैन भनेर अन्तरभित्रबाट आयो भने हातै उठ्दैन, मान्छे हिँड्नै प्यारालाइसिस भनेको त्यही हो।
भनेपछि
ब्लड प्रेसर भनेको तपाईँ
सबकन्सियस माइन्डलाई कसरी एक्टिभेट गर्ने त?
हो। अर्को प्रश्न गर्नुभयो, यो ल अफ एट्र्याक्सनमा पनि सिकाइन्छ र यसलाई चाहिँ आजभोलि बजारमा हजुरले देख्नुहुन्छ होला। अब त्यो विज्ञ त म पनि होइन, मान्छेले यसरी अब ओशोकै कुरा गर्नु, ओशो तपोवनकै कुरा गर्नुहोस्, मान्छेलाई उभिएर यसरी ट्याङ्ग ढलाएर चाहिँ त्यहाँ रुवाइएको छ, त्यसलाई भन्छ हिप्नोसिस। हेर्नुहोस् है, हिप्नोसिस भनेको हिप्नोटिजम अथवा हिप्नोसिस आजभोलि सबैले पैसा कमाउने भाँडो बनाउनु भएको छ, ठिक छ, आम्दानी हुन्छ, तर त्यहाँ मिसयुज छ। कस्तो मिसयुज भन्नुहुन्छ भने एउटा छटपटिएको मान्छे, एउटा बिरामी मान्छे, एउटा पीडित मान्छे, एउटा थरथरी काम्ने मान्छे डक्टरको अगाडि गयो भने डराउँदैन सर।
एकदम एकदम।
अनि तीमाथि के गरिन्छ हिप्नोसिसमा, दुईटा खुट्टा नजिकै ल्याएर चाहिँ श्रीमान गम्भीर गाउन जस्तो नेपाली त्यो अथवा हाम्रो सयौँ थुङ्गा गाउने जस्तो अड्याउन सकिन्छ। अनि एकछिन अडाएपछि हामी भएको इनर्जी उहाँलाई थाहा छ, हिप्नोसिसकर्तालाई थाहा छ, हिप्नोसिस गर्नेलाई उहाँले इनर्जी लिनुहुन्छ, हामी सबैमा इनर्जी छ, हामी त्यो अहिले चेक गर्न सक्छौँ। अब त्यो इनर्जी अलिकति आफूले पनि इनर्जी दिँदैन, अनि उसलाई अलिअलि डरको त्रास भएपछि त हातमा छेउमा केही लगेपछि त्यसै ढल्छ। तर कुनै अलौकिक त्यहाँ जादु हुँदैन, कुनै अलौकिक मन्त्र हुँदैन। त्यसकारण यो सबकन्सियस माइन्डमा ढालेर उसलाई अवचेतन बनाएर त्यो कन्सियस माइन्डलाई एकछिन फर्काएर एकछिन त्यसलाई चाहिँ झुलाएर अनि उसको कानमा चाहिँ अनि तपाईँको त्यसलाई सजेसन भन्छ, त्यसलाई चाहिँ आफ्नो के अरे उसलाई चाहिँ एउटा काम दिने, अब तपाईँ बिस्तारै स्वास्थ्य हुँदै जानुभएको छ, यति तीन शब्द भनेपछि मान्छेलाई उठाइन्छ। यो एउटा विधि हो, हिप्नोसिसबाट पनि विधि हो। तर मैले भने सबकन्सियस माइन्डले एकचोटि भन्दा टेर्दैन, यसको लामो विधि हुन्छ। विधि आफूले गर्दै जाने, ध्यानबाट गर्दै जाने, आफूले भित्र गर्दै जाने, आफूले खुल्दै जान थालिसकेपछि तपाईँ जे कुरा राख्नुहुन्छ, क्यान्सर त के होइन, क्यान्सर आफै निको हुँदो रहेछ। जब सबकन्सियस माइन्डले तँलाई केही छैन भन्छ, मान्छे फिट, हामी बोल्दा बोल्दै लु अब तेरो बोली नै बाँकी भन्नु म अहिले बोल्न सक्दिनँ, त्यस्तो शक्तिशाली हुँदो रहेछ। अब यसलाई जगाउने भनेको चाहिँ विश्वमा दुईटा पद्धति छ। एउटा त्यही हो पर्सेप्सन, धारणा चेन्ज गरेर शब्दले हिर्काएर, र अर्को यसलाई सङ्केत र इसाराले भनिन्छ, इनभर्बल भनिन्छ, नन भर्बल, भर्बल र नन भर्बल। सङ्केत र इसाराले चाहिँ हामीले गरेको योग हो के हजुर, जुन हामीले गर्छौँ नि, ब्रिदिङ गर्छौँ, नाडी शोधन गर्छौँ, भ्रामरी गर्छौँ, तपाईँको विभिन्न आसन गर्छौँ, सूर्य नमस्कार गर्छौँ, यो चाहिँ हाम्रो के अरे शब्द नभनिकन यसलाई चाहिँ सङ्केत र इसाराले गर्छ। अब शब्दले चाहिँ हिप्नोसिस गरेर ल अफ एट्र्याक्सनको सिद्धान्तबाट, अनि तपाईँको चाहिँ ध्यानमा चाहिँ ध्यान र अर्को एउटा छ न्युरो ल्याङ्ग्वेस्टिक प्रोग्राम भनेर अहिले विश्वमा चलेको छ, एनएलपी भन्छ यसलाई छोटकरीमा। त्यो एनएलपी भनेको चाहिँ शब्दबाट हामीले चाहिँ मस्तिष्कको जुन अवचेतन मन छ त्यो अवचेतन मनको भित्री तहसम्म चाहिँ हाम्रो कुराहरू पुर्याउने, हाम्रो डिमान्डहरू, हाम्रो अर्डरहरू पुर्याउने एउटा टेक्निक हो, एनएलपी भनिन्छ। यो एनएलपीबाट एनएलपी अथवा ल अफ एट्र्याक्सन उस्तै उस्तै छ भित्र, यसका टेक्निकहरू अलिक फरक छन्। सायद यो पनि हाम्रो सबैतिर कसैले बुझिसक्नु भएछ, क्लास पनि लिनुभएको होला। यसको गहिराइमा पुगेपछि चाहिँ अझै हामीलाई चाहिँ यो बुझ्न सजिलो हुँदो रहेछ। हाम्रो मस्तिष्कको विज्ञान, हाम्रो मस्तिष्कभित्रको एउटा संरचना र हाम्रो मस्तिष्कको प्याटर्न कसरी यसले काम गर्दो रहेछ, अनि हाम्रा नराम्रा थोट्सहरूलाई मात्रै किन चाहिँ यसले चाहिँ रेकर्ड गर्दो रहेछ भन्ने कुरा चाहिँ यस्ता सिद्धान्तहरूबाट बुझिन्छ। र यो सिद्धान्तलाई फेरि यसको सिद्धान्त भनिन्छ। यो सिद्धान्तभित्र 0% डाउट आयो भने पनि त्यसले काम गर्दैन भनिएको छ। डाउट भनेको हाम्रो त्यो डाउट भन्नु नै हाम्रो कन्सियस माइन्ड हो। यो कन्सियस माइन्डलाई चाहिँ हामीले चलाउनै नहुने भयो। यसलाई अहिले त हामीले जित्न सकिँदैन, किन भन्दा उही हाबी हुन्छ, तर्क गरिहाल्छ, त्यहाँनिर प्रश्न उठाउँछ अनि हामीलाई ब्याक। फेरि यो कस्तो रहेछ भने कन्सियस चाहिँ कस्तो रहेछ भने उसलाई नयाँ कुरा एकछिन मनपर्छ, त्यसपछि यसलाई पनि एकदम नयाँ नयाँ चाहिन्छ, त्यो पुरानो भइहाल्छ। हामी जस्तै के उदाहरण दिउँ भन्दा कुनै एउटा पुस्तक पढियो, अब त्यो पुस्तक पढिएपछि अथवा अर्को फेरि पुस्तक पढ्नलाई फेरि हामीलाई अब जब हाम्रो गहिराइमा त्यो कुरा पुग्छ उसले चाहिँ फेरि माग्छ। अनि यो कन्सियस माइन्डले चाहिँ के गर्छ, अब यसलाई छोड्दै यसलाई छोड्दै अर्को हेर, फेरि यसलाई छोड्दै अर्को हेर, नयाँ नयाँ कुरालाई मात्रै यसले चाहिँ चाहँदो रहेछ। जस्तै हामीले पनि नयाँ हामीलाई पनि के छ भन्दा एउटै कुरामा हामी अडिँदैनौँ, हामीलाई एउटै स्थानहरू मन पर्दैन, हामीलाई एउटै ठाउँहरू मन पर्दैन, एउटै कुरा बारम्बार हामीलाई मन नपर्नुको कारण कतिपय त्यस्ता कुराहरू हुन्छ। यो चाहिँ कन्सियस माइन्डले चाहिँ नयाँ चिज खोज्दो रहेछ। अनि जति हामी बार बार यसलाई चाहिँ त्यही उसले नखोजेको कुरालाई चाहिँ भनेको भने गर्दा यसले ल छोड्दे भनेर एकछिन यो आराम गर्दो रहेछ। जब यो आराम हुन्छ,
भनेपछि यो कन्सियस र सबकन्सियसलाई कसले चलाइरहेको छ?
यो सब कन्सियस र सबकन्सियस भनेको त भित्री मनले नै यसलाई चलाइरहेको छ। तर यो कन्सियस माइन्डको पनि आफ्नो प्याटर्न छ, अब यसको भूमिका आफ्नो महत्त्वपूर्ण भूमिका छ, यसले चाहिँ हामीलाई अलर्टनेसमा राख्छ। तर त्यो अर्को दुईटाको अन्तर सम्बन्ध, यिनीहरूको अन्तर सम्बन्धमा चाहिँ के छ, हाम्रो मनोदशा अथवा हाम्रो कार्यलाई ग्रहण गर्ने शैली मात्रै फरक हो, एक आपसमा यिनीहरू चलिरहेको छ। हामीलाई नराम्रो कुरो ग्रहण गरेर नै यो स्थिति सिर्जना भइदिएको हो। यदि नराम्रो भन्ने वस्तु नै नभएको भए, नराम्रो भन्ने चाहिँ केही संसारमा नभएको भए हामी राम्रै राम्रा हुन्थ्यौँ।
हो।
त्यसकारण एउटाको स्वभाव राम्रो कुरालाई ढिलो लिने छ र अर्कोको स्वभाव तपाईँको छिटो लिने, फेरि छिटो अर्को कुरा चाहिहाल्ने छ। तर यिनीहरू एक आपसमा चाहिँ चलेकै यिनीहरूले छन् भनिन्छ। यो ब्रह्मा भनिन्छ, यो विष्णु भनिन्छ, यो मन। अब हेर्नुहोस् अर्को कुरा आउँछ, इमोसनको कुरा आउँछ। यो हामीले अलग्गै भनेका छौँ नि हामीले। यो इमोसन भनेको हाम्रो मस्तिष्कसँगै जोडिएको छ। हाम्रो मुटुमा पनि चाहिँ तपाईँको अरबौँ चाहिँ न्युरोन्सहरू छ, मस्तिष्कमा मात्रै होइन। त्यस्तै पेटमा हाम्रो खरबौँ चाहिँ ब्याक्टेरियाहरू छन्। त्यो हाम्रो ब्रह्मा, विष्णु र पेटलाई पनि हजुरहरूले कतिको सुन्नु भएको छ, कति सुन्नु भएको छैन, यसलाई दोस्रो मस्तिष्क भनिएको छ सर। पेट हाम्रो दोस्रो मस्तिष्क हो। जब हाम्रो पेट खराब हुन्छ के हुन्छ? मस्तिष्क पनि खराबै हुन्छ, मुडै खत्तम हुन्छ। मुड त आज पेट खराब छ, मुड छैन भनिन्छ। जब मुड खराब हुन्छ पेट खराब भइहाल्छ। त्यसकारण यसलाई हजुर एकदम यिनीहरूको त्यही भएर ब्रह्मा, विष्णु र महेश यो तिनटाले हामीलाई चलाएको छ।
अन्योन्याश्रित सम्बन्ध।
अब ब्रह्म तत्त्व जगाउने, महेश विष्णु तत्त्व जगाउने र महेश तत्त्व जगाउने भनेको हामीले चाहिँ अब यही यो मन मस्तिष्कलाई यिनै थ्योरीबाट एउटा शब्दले त्यो यो न्युरो ल्याङ्ग्वेस्टिक प्रोग्राम भनेको चाहिँ मस्तिष्कलाई न्युरोन्सलाई चाहिँ हामीले ल्याङ्ग्वेस्टिकमा भाषा दिएर यसलाई भाषाको माध्यमबाट यसलाई कुरा आखिरी हामीले सुनेका कुरा, देखेका कुरा, इमेजिन गरेका कुराहरूलाई चाहिँ त्यहाँबाट के कुरा राख्ने, पहिलेको प्याटर्न कसरी हटाउने। अब धेरै जसो चाहिँ यो चाहिँ केमा प्रयोग गर्छन् भने अहिले यो मनोरोगसम्म र सम्पूर्ण रोगसम्म, इभन हाम्रो खुट्टा जोड्ने दुखेको छ, हामीलाई हरेक समस्या भनिन्छ नि, सबै भनिएको छ। आज 80% जति छ यो चाहिँ सबै मन मस्तिष्क न्युरोन्स ग्ल्यान्ड्स हर्मोन्सको हाम्रो चक्रको एउटा डिसब्यालेन्सबाट चाहिँ सुरु भएको भनिएको।
अब जस्तो केशवजी, अब हजुरले पो यतिको वर्ष हजुर त संस्कारित हुनुहुन्थ्यो, अब यता विभिन्न किसिमले हजुरले ज्ञान लिँदै जानुभयो होइन, सबैतिर डुबुल्के मार्दै मार्दै यी कुराहरू हजुरले भित्रभित्र सूक्ष्म कुराहरू केलाउन सक्नुभएको छ होइन।
हजुर हजुर
एउटा सामान्य व्यक्तिलाई त यी कुरा भन्दाखेरि त अझै बढी भ्रान्ति हुन्छ नि, अझै बढी उसलाई भ्रम अझै बढी डर हुन सक्छ होइन।
हो,
उसै त देवी देवताको पापको पुण्यको डर छ मान्छेलाई,
हजुर हो।
चेतन अवचेतन अनि सबै कुरा गर्दाखेरि त झन् मान्छे रुमल्लिन सक्छ भनेपछि त हजुरहरू जस्तो बुझेको व्यक्तिलाई यसले सरल गरेर एउटा सामान्य मान्छेले कसरी बुझ्ने त?
अब सबभन्दा पहिले मान्छेको विचार केमा छ? अध्यात्ममा छ, ज्ञान लिनेमा छ, अथवा विषयवस्तु हाम्रो शरीर विज्ञान बुझ्नेमा छ भनेपछि उत्साह हुन्छ, त्यही अनुसार बुझ्नुहुन्छ। तर त्यही भनिन्छ जब सामान्य मान्छेहरूले चाहिँ आफ्नो कसरी आनन्द हुने, कसरी स्वास्थ्य हुने, आफू कसरी स्वास्थ्य हुने, कसरी पैसा कमाउने र परिवारमा कसरी खुसी बस्ने भन्ने मनोदशा र मनोचिन्तनमै बितेकोहरू हुनुहुन्छ। उहाँहरूलाई यो अलिक परको विषय हुन सक्छ, धेरै परको विषय हुनसक्छ, उहाँहरूलाई यो आवश्यकता छैन। यो जसलाई आवश्यकता छ नि, जो भोकाको छ, जो तिर्खाको छ, उसले ग्रहण गर्ने कुरा हो। मान्छेको 7 अरब मान्छेमा चाहिँ 7 अरबको चाहिँ तपाईँको एउटै विषयवस्तु उसलाई मनपर्छ भन्ने छैन। अब मलाई यो आवश्यकता भयो, म यसमा भोको भएँ, मैले यो कुरा केही बुझेँ, बुझ्नुभन्दा पनि हामीले आफूभित्रको कुरा बुझ्यो, यो भित्र हामीसँग यस्तो संरचना हुँदो रहेछ, यसले हामीलाई यहाँ धक्का दिएको रहेछ, यी बाहिरका कुराहरू मिथ्या रहेछन्। यो हामीले चाहिँ भनिन्थ्यो यो मान्छेलाई वास्तवमा कि पढेर कि पढेर भन्छ जान्ने कुरा। धेरै जसो चाहिँ पढेर जान्दा चाहिँ अझ मिठो हुँदो रहेछ जस्तो लाग्छ।
सही,
पढेको कुरो चाहिँ यो कन्सियस माइन्डमा बुद्धि तर्क आउँछ, यो सबैभन्दा खराब तत्त्व रहेछ। त्यही भएर हाम्रा नेपालका विद्वानहरू हुन्छन्, अझ राजनीतिकमा लाग्नु भएको हुन्छ, उहाँहरूको त के हुन्छ, बुद्धि कन्सियस माइन्ड चलेको छ। सबकन्सियस माइन्ड जगाउने हो भने राष्ट्र सुख शान्ति हुन्छ, किनभने उसले थाहा पाइसकेको हुन्छ, किनभने त्यहाँ धोका छल गर्नु नहुने रहेछ, सर्वप्राणी हित हुनुपर्ने रहेछ भन्ने हुन्छ।
एकदम।
जो बुद्धिमान छ नि मान्छे, बुद्धिमान भनेको चाहिँ त्यो चाहिँ मूर्ख नै हुँदो रहेछ एक किसिमले मान्छे। किन मूर्ख भनेपछि ऊ कन्सियस माइन्डको दासी हुँदो रहेछ। त्यो दासी भइसकेपछि उसलाई भित्री ज्ञानका कुरा, अनि अब ज्ञानका कुरा अर्कालाई पढेर सुनाएर भन्नु र त्यो ज्ञान आफूले बुझ्नुमा फरक छ फेरि।
ए एकदम।
अब कसैले चाहिँ बुझ्नु भएको छ, पढ्नु भएको छ, मैले ठेलीका ठेली पढेको छु भन्नुहुन्छ, अनि अब भाषण गर्नुहुन्छ, अहो कहाँ दार्शनिक भनिन्छ, तर उहाँको भित्री मनमा अब उयो ब्रह्माण्डीय परमात्माको शक्ति विराट स्वरूपको उहाँलाई त्यो रसस्वादन थाहा हुँदैन। त्यो रसस्वादन थाहा नहुनु भनेको कन्सियस माइन्डमा गएर बस्न नसक्नु हो। कोही हाम्रो अहिले देश चलाउने नेताहरू बिहान एक माला ध्यान गर्नुहुन्छ होला त, एकछिनको लागि हामीले सोध्नु बिरलै होला, अब हुँदै हुनु न त किन भन्नु, कोही भित्र गर्नुभयो होला। त्यस कारणले चाहिँ यो चाहिँ जसलाई आवश्यकता छ त्यसले गर्ने कुरा हो। आवश्यकता नभएकोलाई हामीले अब उसलाई आवश्यकता छैन भने ऊ ग्रहणै गर्दैन, थाप्दैन, लिँदैन, ऊ पानी खान जाँदैन। त्यस्तै लाग्छ हजुर मलाई।
भनेपछि यो अवचेतन मन सक्रिय गराउने सरल विधि भनेको चाहिँ अहिलेको समसामयिक रूपमा ध्यान नै हो।
हो, ध्यानका विधिहरू छन् र अवचेतन मनलाई हाम्रो अवचेतन मन त सक्रिय छ। त्यहाँ मैले अघि के भने यहाँ हेर्नुहोस् है, के मानेमा सक्रिय छ भने हाम्रो अवचेतन मनमा के कुरा छ भनेपछि नेगेटिभिटी, शङ्का, रोगको डर, अभावको डर, मलाई यस्तो हुन्छ कि, मायाजालको कारण, जे जे हामीले सोचेका छौँ नि त्यो नराम्रो यो त्यो चाहिँ छ क्या, त्यो चलिरहेको छ। अनि त्यसले चाहिँ हामीलाई दुःख दिएको हो नि त रोग भनेको। ऊ त खाली भयो भने त हामी त गइहाल्छौँ। अवचेतन मनमा त चलिरहेको छ। अब अवचेतन मनमा के चल्नु पर्यो? पोजिटिभ कुरा चल्नु पर्यो। पोजिटिभ कुरामा के चल्नु पर्यो? हाम्रो सबै न्युरोन्सहरूदेखि लिएर हाम्रो शरीर विज्ञानलाई ठिक गर्ने भएपछि रोग गइहाल्छ। अनि हाम्रो कुरो बुझाइ अब जस्तै कस्तो हुन्छ नि, एक नम्बरमा त विचार रहेछ। एउटा विचारले तपाईँको 5 करोड न्युरोन्सलाई, 5 करोड है, यो चाहिँ अरब छ, ट्रिलियन बिलियन छ, 82 बिलियन भन्छन्। तर पनि अझै पनि वैज्ञानिकहरूले चाहिँ हाम्रो मन मस्तिष्कमा चाहिँ यसमा चाहिँ कुन हर्मोनले अझै के काम गर्छ भनेर ठोक्कर गरेकै छैनन् है सर। यो कुरा चाहिँ मैले गुगलबाट यो भेटाएको कुरो चाहिँ यो चाहिँ के ठोक्कर गरेको छैनन्। अहिले चाहिँ अब तपाईँको अहिले खुसीको हर्मोन भनेको 5वटालाई विशेष रूपमा डोपामिन, सेराटोनिन, इन्डोर्फिन, तपाईँको अक्सिटोसिन, यो चाहिँ हाम्रो खुसी बढाउने, हामीलाई निन्द्रा ल्याउने, मेलाटोनिन, अनि हामीलाई चाहिँ यो गर्ने ग्ल्यान्ड्सहरूको महत्त्वपूर्ण भूमिकाको बारेमा उहाँहरूले परिपूर्ण गरेर जति जति औषधिहरू बनाउनु भयो त्यही औषधि अहिले हामीले बजारमा प्राप्त गरेर खाइरहेको औषधि तिनैसँग खुसीका हर्मोन्स हामीलाई सुताउने यस्ता कुराका हुन्। तर त्यहाँ अन्तिममा चाहिँ के निचोड लेखिएको हुँदो रहेछ भने धेरै जसोमा मैले के पाएँ भन्दा चाहिँ त्यहाँनिर अझै पनि मानिलिउँ एउटा इन्डोर्फिन भनेको चाहिँ हाम्रो जस्तो माइग्रेनको रोगीहरूलाई चाहिँ सबभन्दा इन्डोर्फिनको कमी हुँदो रहेछ। त्यो माइग्रेनमा केही नै हुँदैन, अल्ट्रासाउन्ड गर्दा नि केही हुँदैन, सिटी स्क्यान गर्दा पनि केही हुँदैन, जिन्दगीभर औषधि खाएर र टाउको दुखाउनुपर्छ। त्यसमा चाहिँ हाम्रो इन्डोर्फिनले चाहिँ के गर्दो रहेछ भने त्यो एउटा रस निकाल्दो रहेछ। त्यो रस अब हर्मोन्स भनौँ, त्यो हर्मोन्सको कमीले गर्दाखेरि चाहिँ त्यो हर्मोन्सले चाहिँ दुखाइ कम गर्नलाई चाहिँ 100% भूमिका खेल्दो रहेछ। त्यो हर्मोन्स कसरी कम हुँदो रहेछ, बढ्दो रहेछ भन्दा हामी जति भित्रबाट हाँस्छौँ नि, कोही बेला क्यारिकेचर हेरेर हुन्छ कि हामीलाई घत परेर घतको हाँसो, त्यो बनावटी हाँसो भन्दा पनि घतको हाँसो पर्दाखेरि चाहिँ त्यो रिलिज हुँदो रहेछ। आजभोलि मान्छे घतको हाँसो खोइ, अनि त्यो घटेको हुँदो रहेछ। त्यसकारण अनि त्यहाँ पनि के लेखिएको छ भने अन्तिममा अझै यसमा अनुसन्धान बाँकी नै छ, यो पुरा भएको छैन भनेर लेखिएको। यो विचित्रको यो ब्रह्माण्डलाई त कसैले सक्दैन। त्यस कारणले चाहिँ हामीले चाहिँ अब के चाहिँ बुझ्नु पर्यो भन्दा सबभन्दा कुरो कन्सियस माइन्डमा चाहिँ हामीसँग पुरानो भएको व्यथा, दुःख, डर, भय, त्रासको हामीलाई सम्झाइरहने, बार बार गर्ने फेलियरको परिकल्पना आउँछ नि, म त त्यहाँ फेल भएको थिएँ, म यस्तो कुरालाई हटाएर अनि नयाँ कुरा राख्ने कल्चर बन्यो भने जे होस् एउटा लाइफमा चाहिँ आफ्नो क्षेत्रमा के सकिन्छ त्यो प्राप्त हुन्छ।
अब जस्तो हजुर,
त्यसकारण चलि चाहिँ राखेको छ, हाम्रो एक्टिभेसन होइन, यो हाम्रो माइन्डै नभए भने त हामी जिरो माइन्डमा हुन्छौँ हजुर।
हजुर
यो एक्टिभेसन भनिन्छ। एक्टिभेसन चाहिँ भइ यो काम गरिरहेछ, तर हामीलाई गलत काम गरेर त हामीलाई प्रेसर, डायबिटिज, कोलेस्ट्रोल, थाइरोइड भएको चाहिँ यो सबकन्सियस माइन्डमा चाहिँ हाम्रो नराम्रो विचार, नराम्रो भन्दा पनि अब नेगेटिभ विचार, नेगेटिभ भन्नाले पनि पुरै काटमारको पनि हुँदो रहेछ, तर विचार भनेको कस्तो भने सत्य विचार नगर्ने क्या, सत्यता हो, यसमा रियालिटी छ, यसमा दम छ भन्ने विचार नगर्ने, अनि कन्सियस माइन्डको चाहिँ कुराहरूलाई चाहिँ मात्रै हामीले चाहिँ ओके गरेर राखेको कारणले चाहिँ हामीलाई यो गति आएको हो।
अब जस्तो हजुर आफू पनि एउटा गायत्री परिवारमा हुनुहुन्छ नि होइन, गायत्री परिवारको साधक भनौँ न, भनेपछि
हजुर।
सक्छौँ।
जसरी हामीले सानैमा व्रतबन्ध गर्दा गायत्री दीक्षा दिइन्छ नि, गायत्रीको मन्त्र सुनाइन्छ नि,
हजुर
गायत्री मन्त्र भनेपछि अब त्यो गायत्रीको साधना जुन मन्त्र जप भनौँ न, त्यो किसिमको साधना गर्दै जाँदाखेरि पनि त यो किसिमको एउटा बाटोहरू खुल्दै जान्छ होला नि त, किनभने हाम्रो वैदिक परम्परा पनि त यो कति महान छ।
हो। अब यसमा भनिगयो भने आकर्षणको सिद्धान्तले र तपाईँको ब्रह्म विद्याको सूत्रले के भन्छ भने नि, हामीले जसले ध्यान गरे पनि, जसले जे गरे पनि, जस्तै कसैले केही खायो भने, केही खानेकुरा दियौँ भने त्यो खानेकुरामा उसलाई विश्वास लागेन, औषधि नै दियौँ एकछिनको लागि, उसलाई विश्वास लागेन तर मजाले खायो, ए यसले के गर्छ र पेट मात्रै भरियो भने उसलाई त्यो औषधिले काम नगरे जस्तै हामीले ध्यान गर्दा पनि यसले के गर्ला, कहिले गर्ला, कहाँ हो कहाँ हो, यसले कहाँ, जब डाउट आउँछ नि मनमा, डाउट आएपछि काम नगरेको मात्रै हो। तर डाउट भनेपछि अब यसको पनि बुझिएको छैन। अब हेर्नुहोस् अर्को कुरो के छ भन्दा गायत्री मन्त्रमा के छ भन्ने कुरै बुझिएको छ। त्यो के छ त, त्यो मन्त्रमा के छ भन्दा अब यसलाई पनि हामीले पश्चिमीले वैज्ञानिकहरूले चाहिँ यसलाई हामीलाई चाहिँ उजागर गरिदिनु परेको छ आज। उनीहरूले के भनेका छन् भन्दा गायत्री मन्त्रमा यस्तो फ्रिक्वेन्सी हुन्छ, फ्रिक्वेन्सी भनेको हाम्रो तरङ्ग नाप्ने एउटा तराजु हो। त्यो फ्रिक्वेन्सीको भाइब्रेसन, फ्रिक्वेन्सीमा चाहिँ एउटा तरङ्ग हुन्छ, त्यो तरङ्गले चाहिँ हामीले मुखले बोल्दा अथवा कानले श्रवण गर्दा मात्रै पनि हाम्रो शरीरभित्रका जति पनि हाम्रा चाहिँ तपाईँको न्युरोन्सहरू छन् अथवा हाम्रा डिएक्टिभ सेलहरू छन् त्यसलाई एक्टिभेसन गराउने फ्रिक्वेन्सी हुँदो रहेछ भनिन्छ। अब यो मान्छेले नपत्याउला फ्रिक्वेन्सी भने यो के हो, हामीलाई थाहा छ छैन। हाम्रो मस्तिष्कमा 5वटा तपाईँको एउटा स्टेज छ। त्यो 5वटा स्टेज भनेको के हो भनेको तरङ्ग छ, 5 किसिमका तरङ्गले हामी चलिरहेका छौँ। अहिले हजुर हामी अलर्टनेसमा छौँ, उहाँले के सोध्नुहुन्छ म के भन्छु भने यसलाई गामा बिटा भनिन्छ। गामा बिटा भनेको फ्रिक्वेन्सी हो। त्यो फ्रिक्वेन्सीले चाहिँ त्यसलाई के गर्छ भन्दा यो भनेको चाहिँ लगभग 15 देखि 30 हर्ज अथवा मेगा हर्ज के भनिन्छन्, त्यसको फ्रिक्वेन्सी हाम्रोमा चलिरहेको छ अहिले, त्यो तरङ्ग, विद्युतीय तरङ्ग। त्यसकारण त्यस्तो तरङ्गसँग सिङ्क्रोनाइज हुन्छ हाम्रो गायत्री मन्त्रको चाहिँ। त्यसले के गर्दो रहेछ त हाम्रो मस्तिष्कलाई अब गढेका मरेका सेल न्युरोनहरूलाई के गर्दो रहेछ, एक्टिभेसन गर्दो रहेछ। अनि त्यो गायत्री मन्त्रमा के भनिएको छ, सधैँ म सूर्यको तेज जस्तो तेजविलो, प्रकाशिलो, ओजस्वी, तेजस्वीता बोकेर मलाई सही मार्गमा लाने प्रेरणा दिनुहोस् सूर्य भगवान भनेको भावार्थ छ। त्यसकारण हो त्यो भएर चाहिँ अब त्यसले त काम किन नगर्नु, गायत्री मन्त्रमा यस्तो शक्ति र पश्चिमीले भनिसक्यो गायत्री मन्त्रले त तपाईँको एउटा सिसै सिसाको चाहिँ तपाईँको दिवारभित्र तपाईँले चाहिँ त्यो गायत्री मन्त्रको एक साथ एक स्वर तपाईँको उच्चारण गर्दाखेरि चाहिँ त्यो सिसा नै तपाईँको चाहिँ चर्किएर तपाईँको त्यो ध्वरङ्गको शक्तिले, तर त्यो नेगेटिभ शक्ति होइन, त्यो पोजिटिभ शक्ति हो, त्यसले चाहिँ हाम्रो शरीरमा प्रत्यक्ष अब प्रसर पर्छ भन्ने कुरा बुझ्यो भने मान्छेले थाल्छ। तर यो चाहिँ बाहुन बाजेले गरे जस्तो के गनिरहेको छ, केही भनिरहेको छ उसले थाहा पाउँदैन, उसलाई थाहा हुँदैन, गरे पनि के छ कामै लाग्छ। त्यही भएर हामीले यो मैले चाहिँ के भन्छु भने त्यही भएर यहाँ सिकेको मान्छेहरू आउनु भएको छ क्या, सारा संसार खाएर मलाई सिकाउनै अप्ठ्यारो लागेको छ। त्यो पनि उहाँले उहाँ सिकिसक्नु भएको छ, त्यो पनि यहाँ सिकिसक्नु भएको छ। अब मैले चाहिँ के भन्छ त्यही सिकेको कुरालाई तपाईँलाई भनेको थियो थिएन थिएन भन्नुहुन्छ। हो यो भनेपछि अनि उहाँले ए राम राम भनेर टाउको ठोक्नुहुन्छ, ती तपाईँको आधारको शक्ति छ। त्यस कारणले यो बुझेर गर्दा हुन्छ। अब म हजुरसँग एउटा विनम्र अनुरोध के गर्छु भने मेरो ठ्याक्कै समय मेरो यहाँ सुरु भएको छ हजुर, आज म एकदमै क्षमा प्रार्थी छु, फेरि कुनै दिन हामी गफ गरौँला, मेरो एउटा यहाँ कार्यक्रम सुरु भएको छ।
ए हस् हस् ल हस् हस् ल हस्। आजको यो 2081 सालको अन्तिम दिनमा हजुरसँग यो अमूल्य साक्षात्कार हुन पायो। हजुरलाई धेरै धेरै आभारी, अखिल थापाज्यूलाई पनि धेरै धेरै आभारी दिन चाहन्छु।
हस्, हजुरलाई धेरै धन्यवाद, मेरो मनको कुरा राखिदिनु भयो, सबैले सुन्नुहोस्, सबैले फाइदा पुगोस्। कोही केही भन्न चाहनुहुन्छ, कोही सिक्न चाहनुहुन्छ, कोही हुनुहुन्छ भने मसँग हजुरको यहाँ जोडाइदिनुहोस्, भगवान कृपा मिल्नेछ।
हस् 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 हस्, नमस्कार।
हस्, धन्यवाद हजुर, हस्, नमस्कार, हस् हस् हस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।